नमस्कार, फेरि पनि तपाईलाई स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ हामी ट्याक्सेसनको पार्ट 3 लिएर चाहिँ उपस्थित भएका छौँ। र पार्ट 3 मा चाहिँ के भनेको छ भने क्वेसनले अ कन्ज्युमर पेड भ्याट 4000 भनेको छ। कन्ज्युमरले चाहिँ भ्याट चाहिँ 4000 पेड गराएर रहेछ वाइल पर्चेजिङ मोबाइल, हैन? मोबाइल पर्चेज गर्दा चाहिँ कन्ज्युमरले 4000 भ्याट पेड गराएको छ। The mobile was imported by Mister Ram, importer चाहिँ राम रहेछ, एन्ड सोल्ड टु रिटेलर भनेको छ। रामले चाहिँ इम्पोर्ट गरेर चाहिँ रिटेलरलाई चाहिँ बेचेको थिएछ। Profit margin of 20% on selling price was included in all levels भनेको छ। प्रफिट मार्जिन चाहिँ सेलिङ प्राइसमा छ है। योभन्दा अगाडिको क्वेसनहरूमा चाहिँ कस्टमा थियो, यो चाहिँ सेलिङ प्राइसमा छ। Was included in all levels भनेको छ है। र अब हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यसमा एक त हामीलाई भ्याट अमाउन्ट दिएको छ, कन्ज्युमरले तिरेको भ्याट अमाउन्ट, र अर्को भनेको चाहिँ प्रफिट मार्जिन चाहिँ सेलिङ प्राइसमा चार्ज गरेको छ। र हामीलाई सोधेको छ कि import price of the mobile भनेको छ एउटा, र VAT payable by retailer to the government भनेर दुईटा सोधेको छ। हामीलाई थाहा छ कम्प्युटेसन अफ भ्याट निकाल्नुपर्छ र यसमा चाहिँ 7वटा कलम हुन्छ, फर्मेट त हामीलाई थाहा हुनैपर्छ। र एक्टिभिटिजलाई हामी 1 मान्छौँ, सिपी विदाउट भ्याट अथवा कस्ट प्राइस विदाउट भ्याटलाई चाहिँ 2 मान्छौँ हामी, भ्याट भ्यालु एडेडलाई 3 मान्छौँ, सेलिङ प्राइस विदाउट भ्याटलाई 4 मान्छौँ हामी, भ्याटलाई 5 मान्छौँ हामी, एसपी विथ भ्याट अथवा सेलिङ प्राइस विथ भ्याटलाई 6 मान्छौँ हामी, भ्याट पेबल टु गभर्मेन्टलाई 7 मान्छौँ। र एक्टिभिटिज त एउटा 1 भइहाल्यो, सिपी विदाउट भ्याटलाई 2 मानियो, भ्यालु एडेडलाई 3 मानियो, एसपी विदाउट भ्याटलाई चाहिँ हामी 2 र 3 जोडेर चाहिँ हामी 4 मान्छौँ यसलाई। र भ्याट भनेको 13% यो भनेको फिक्स्ड हुन्छ, यसलाई 5 मान्छौँ हामी, 5 मान्छौँ हामी। र एसपी विथ भ्याटलाई चाहिँ हामी एसपी विदाउट भ्याटमा भ्याट जोडेर 4 प्लस 5 जोड्यो भने चाहिँ 6 मान्छौँ हामी यसलाई। र भ्याट पेबल टु गभर्मेन्टलाई त 7 मान्छौँ नै हामी। र हामीलाई भ्याट अमाउन्ट दिएको छ, कन्ज्युमरले पेड गरेको भ्याट अमाउन्ट दिएको छ भनेपछि भ्याटको सिधा तल यो दिएको हो हामीलाई कन्ज्युमरले भनेपछि यो हो। रिटेलरले भने भएदेखि यो हुन्थ्यो, इम्पोर्टरले भने भएदेखि यो सिधै भइहाल्थ्यो। तर हामीलाई कन्ज्युमरले चाहिँ पेड गरेको भ्याट अमाउन्ट दिएको छ 4000, यहाँ मैले चिनो पनि लगाइदिएको छु। र 4000 भनेको चाहिँ 13% हो, होइन त? 4000 भनेको 13% हो। भ्याट चाहिँ 13% 4000 हुन्छ भने एसपी विदाउट भ्याट कति हुन्छ त? 100% हुन्छ यो, 100% हुन्छ यो। भ्याट भनेको 13% हो भने यो 100% हुन्छ, यो 100%को 13% निकाले हो यो, होइन? भनेपछि 13% is equal to 4000 गर्ने, 13% is equal to 4000 हो भने 1% भनेको कति हुन्छ? 4000 डिभाइडेड बाई 13 हुन्छ। र 100% भनेको 4000 डिभाइडेड बाई 13 इन्टु 100 भनेको 30,769.23 हुन्छ। 30,769.23 भनेको चाहिँ यो हो, यो एसपी विदाउट भ्याट निस्किएको हो। अब यो भनेको 13% हो, यो 100% निकाल्दा 30,769.23 आउँछ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भनेको छ भने भ्यालु एडेड चाहिँ हामीले सेलिङ प्राइसमा भनेको छ, अन सेलिङ प्राइस भनेको छ। सेलिङ प्राइसमा भ्याट निकाल्नु पर्यो, सेलिङ प्राइसमा चाहिँ भ्यालु एडेड निकाल्नु पर्यो भने 30,769.23 को 20% चाहिँ कति हुन्छ त? यो भनेको 6,253.85 हुन्छ। र यदि यो र यो सिपी विदाउट भ्याट 2 र भ्यालु एडेड 3, 2 र 3 जोड्यो भने 4 आउँछ भने 4मा 3 घटायो भने के आउँछ? 2 आउँछ। 2 र 3 जोड्दा 4 हुन्छ भने 4मा 3 घटाउँदा 2 आउँछ। यो 30,769.23बाट चाहिँ 6,253.85 घटायो भने 24,615.38 आउँछ। र हामीलाई थाहा छ कि यहाँको भनेको सिधै यहाँ जान्छ अथवा यहाँको भनेको सिधै यहाँ आउँछ। माथिबाट गर्दै आएको भए त यहाँको यहाँ आउँथ्यो, तलबाट गर्दै जाँदैछौँ हामी, त्यही भएर चाहिँ यहाँ 24,615.38 भनेको यहाँ सिधै गयो, एसपी विदाउट भ्याटमा गयो माथि। अब त हामीलाई थाहा छ ती यसको 13% निकाल्यो भने 3200 हुन्छ र यो दुईवटा जोड्यो भने यो आउँछ, यो दुईवटा जोड्दा यो आएको थियो। अब यसको पनि हामीले 20% निकाल्छौँ, सेलिङ प्राइसको 20% भनेको छ। जहिले पनि सेलिङ प्राइसमा निकाल्नु पर्दा चाहिँ यो एसपी विदाउट भ्याटबाट निकाल्नुपर्छ होइन। र 24,615.38को 20% भनेको 4,923.08 हुन्छ। र यो अघि तल गरेको जस्तै 2 र 3 जोड्दा 4 हुन्थ्यो भने 4 र 4मा 3 घटायो भने 2 हुन्छ। यो भनेको यसको 20% यो 4,923.08 भनेको र 24,615.38मा 4,923.08 घटायो भने 19,692.30 आउँछ र यो नै माथि जान्छ 19,692.30। यसमा च्यानल भनेको दुईवटा मात्रै छ। इम्पोर्टरले इम्पोर्ट गर्छ, रामले चाहिँ रिटेलरलाई बेच्छ र अर्को भनेको रिटेलर टु कन्ज्युमर, यो भनेको इम्पोर्टेड प्राइस राम टु रिटेलरलाई बेच्छ, रिटेलरले चाहिँ फाइनल कन्ज्युमरलाई बेच्छ, यति नै हो। र भ्याट पेएबल टु गभर्मेन्ट, यसमा चाहिँ अब भ्याट भनेको चाहिँ भ्याटको बारेमा केही भनेको छैन, त्यही भएर सबैमा आउँछ भ्याट। र यहाँ चाहिँ अब 19,692.30को 13% भनेको 2560, 2560 सिधै लगेर राखिदिने यो फर्स्टको, र सेकेन्डको भनेको 24,615.38को 13% निकालेपछि यो भनेको यो र यो जोड्दा यो आउँछ, 4 र 5 जोड्दा 6 आउँछ। तर यहाँ भ्याट पेएबल टु गभर्मेन्टमा चाहिँ हामीले 3200मा 2560 घटाएर चाहिँ 640 यहाँ राख्छौँ। र यसरी नै यो दिएको थियो हामीलाई र यो र यो जोड्दा 34,769.23 हुन्छ। र भ्याट पेएबल टु गभर्मेन्टमा चाहिँ हामीले 4000 माइनस 3200 गरेर चाहिँ 800 निकाल्छौँ र यो तिनवटा जोड्यो भने हामीलाई 4000 आउँछ। यसरी चाहिँ हामी गर्न सक्छौँ। र हामीलाई चाहिँ सोधेको छ import price of the mobile, import price of the mobile, import price of the mobile भनेको यो इम्पोर्टेड प्राइस भने हो। यो import price of the mobile भनेको यो 19,692.30 हो यो। र अर्को भनेको VAT payable by retailer to the government भनेर चाहिँ भनेको छ। रिटेलरले चाहिँ कति तिर्छ त गभर्मेन्टलाई भने पछाडि रिटेलर भनेको त यो 800 हो, रामको भनेको चाहिँ यो 640 हो, रिटेलरको भनेको 800 हो यो।